सम्पूर्णलाई नमस्कार, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। म फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु। म चाहिँ अलि व्यस्त भएको कारणले चाहिँ नयाँ भ्लगहरू त्यति कन्टिन्यू ल्याउन सकिरहेको छैन। त्यही पनि आज चाहिँ अलि फ्री थिएँ अनि त्यही भएर चाहिँ आज चाहिँ हामी के गर्दैछौँ म तपाईँहरूलाई देखाउने नै छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
हामी चाहिँ यसलाई नुहाइदिँदैछौँ। अब नुहाएर दाउरा काट्न जाने हो। जाडो भयो रे।
छपक्क बस्छ नि अझ।
छपक्क। हिँड्न सक्ने अब धेरै सानो भएर न त कति चल्छ चल्छ यो। ठुलो भयो भने त राई राई डुलिन्छ नि। ए काली, ए यो त छोरा मान्छे हो, काली हो फेरि। अखै अखै, मेरो चुनुमुनुलाई, मेरो चुनुमुनुलाई। अब भयो, अब यति एकचोटि मात्रै है। अखो अखो, तातो पानी ल्याऊ नि। जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो। ओइ ओइ ओइ, कहाँ जाने भन्छन्? यस्तो नगर न। ल है त, अब होला। ओइ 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 ओइ, ल ल ल, हेर त जाडो भएर त रिसाएर गुरगुर गरेर बिजोग छ नि मेरो पुन्टु त। ल भयो, फाइनल्ली नुहाएर सकियो। मेरो पुन्टुले आज नुहाइन् फर्स्ट टाइम, होइन त पुन्टु बरो? ए मम्मी चाहिँलाई माया लाग्यो होला। मामाहरूले यो घोर्पे, त्यहाँपछि यो के गर्ने अरे मामा?
यो माछाको लागि।
माछाको लागि रे।
हुक।
बुन्न लाग्नु भएको, बुन्दै हुनुहुन्छ। यस्तो छ। सिप भएपछि हुन्छ के अरे, हाम्रो त ढङ्ग रङ्ग ढङ्ग छैन। यो चाहिँ ढुङ्गा बोक्ने हो। कसको लागि र मामा यो यस्तो धेरै? यस्तै छ साथीहरू हाम्रो गाउँतिर। घरबाट चाहिँ निस्किसक्यौँ। अलि अघि नै जाने भनेको त भएन। यहाँ सानो कुकुरको बच्चालाई चाहिँ नुहाउन साह्रै ढिलो भएको थियो, अनि नुहाएर अब निस्किसक्यौँ। बहिनी र म चाहिँ दाउरा काट्न जाँदैछौँ, दुईजना मात्रै। अनि दाउरा काटेर कतिखेर फर्किन्छौँ, ढिलो भइसक्यो अहिले त, गाह्रो छ। के के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु। यहाँबाट चाहिँ लगभग 30-40 मिनट जति लाग्छ दाउरा काट्नमा वनमा पुग्नलाई। वनमा आउँदा नि हाम्रै खेतमा हो। यो चाहिँ बहिनी चाहिँ त आउँदैछन् अहिले। म चाहिँ हेर्नुको राम्रो देखेको। हेलो, उफ, ठ्याक्कै एकछिन रेस्ट गर्छु अनि।
हामी चाहिँ दाउरा काट्न जाँदैछौँ। बिजोग छ अवस्था। जङ्गल जङ्गलमा दाउरा काट्न बाटो पनि कता होला नि। हामी जाँदैछौँ साथीहरू, यस्तै छ गाउँतिर। अब दाउरा के छ छैन निकाल्छ। हामी अब जङ्गलमा आइसकेको।
हाम्रो जङ्गल, हाम्रो खेत भेटिसकेको छ। दाउरा भयो, दाउरा पाइन्छ कि पाइन्न थाहा छैन। यही हो हाम्रो खेत। यता सुक्यो हो अलिअलि, त्यो काट्छौँ यता। धेरै त लान्न, थोरै थोरै लगेर जान्छ।
धेरै नसकिन अलिअलि त।
के छैन र, काँचै छ र, किन काँचै छ त?
काँचै छ।
माथिको
म त दौडाएर भिडियो पनि बनाइन छु नि त झन्।
धन्न बाँच्यो भगवान्। साह्रै डर लागेको थियो र।
अन्त कम्परो लाग्यो भनेर नि त।
कस्तो डर लाग्ने।
मोबाइल त करप्प पारेको थियो नि त।
यहाँ त बेसरी लागेर क्या यो धन्न खसालेको क्या मलाई।
आल ठुलो आ त मेरो त कम्परै फुत्तुला।
त्यहाँ थियो।
अन्त उतिमा आधी भएको थियो नि त।
ए, म त धन्न बाँच्यो, त्यो ठुलो कुरा पो साथीहरू। ल, यति दाउरा कति अघि झारेको, धन्नै मरेन म यहाँबाट। अब धन्नै कसरी उस गरेको त नि, तानेको क्या, कुम्मै लाएर भए। त्यो माथि नै छ, सुकेको छ कि छैन त्यो थाहा भएन, त्यही भएर म चढिनँ। अब यो लगेर परतिर जान्छौँ हामी। जान्छ नि बहिनीले भनेको।
जरा
अँ है, त्यतिमा हुन्छ कहाँ यो लडाउला रुखमा। यो कहिले टिपेको रे, अनि यसलाई के भन्छ भन्ने थाहा भएन रे।
औषधि हुन्छ भने जस्तै हुन्थ्यो क्या।
थाहा भएछ भने कसैले कमेन्ट गरिदिनु होला रे।
उ त सुकेर चाहिँ नि यत्रो लामो।
के भन्छ रे थाहा छैन रे।
मम्मीहरूले फलाउनुहुन्थ्यो क्या पहिला पहिला।
त्यो के को औषधि हुन्छ भन्ने जस्तो लागेको थियो।
के औषधि भन्थ्यो नि यसलाई?
खै मलाई पनि थाहा भएन।
साथीले भन्थ्यो है, के औषधि भनिन्छ यसलाई?
ल, यहाँबाट माथिबाट के धन्नै ऊ मेरो आज दशगरा ठुलो रहेछ नि।
खतरा पानीको बात देखिन्छ त।
दशगरा ठुलो रहेछ। अभि त्यहाँबाट खसेबाट म त तल पुग्थेँ नि। अब एकछिन त सासै अट्क्यो नि। अब रुखमा चढ्दाखेरि लडिन्छ, त्यही भएर यस्तो तान्न पर्यो, गाह्रो छ मलाई। कति पाएछ दाउरा गाउल्यो? दाउरा पाइयो ह?
अलिअलि पायो।
दिनभरि मान भारी पुग्ने के भन्छन् करे, गाह्रो छ मलाई।
दाउरै खासै पाइन्न रहेछ।
दाउरै छैन क्या, अलिअलि त्यो रुखमाको झरेको। रुखमा चढ्दा धन्नै मऱ्यो अघि खसेर, त्यही भएर डर लाग्यो म त अहिले त रुखमा चढ्न। त्यही भएर अहिले त भुइँ भुइँ खोज्ने हो, जति पाइन्छ त्यति लगेर जाने हो, मरिन्छ यस्तो भन्यो भने। ल यस्तै छ, यस्तो भित्रभित्र पसेर गरे। ओ पर्मिला माया, ओ पर्मिलु, यहाँ काट्दैछन् बहिनीले। आँसी लान नि त नि एउटा।
बे आफूले यस्तो साह्रो आँसु पाएर मलाई त्यस्तो सोचेर आँसु दियो।
लुत्तीको लुत्तीको छ त त्यो नि।
यो लुतेको लुतेको छ।
काट्दैछौँ, अब एकछिनमा भारी पुग्छ। यस्तै छ हाम्रो जिन्दगी। पुरा दाउरा घाँस गरेरै गयो जिन्दगी। कति आँसिन भो के बिहोसने आँसी रहेछ कुन त एउटा लाग्न त। यस्तै र अलि म त गाह्रो छ हजुर। जङ्गलभित्र खोज्दा खोज्दा यो न हाम्रो यो क्या क्या यो कातमै अब ल वा डल्लो का। ल यो काट्नुपर्छ अनि यो काटेर जान्छौँ अब।
अब ठुलो लियो हट्नु।
ए अब म झर्छु, सास गयो। आया गाह्रो छ गाउँमा दाउरा काट्न।
लुट्नुलाई त्यो आँखामा होला दिदी।
दाउरा
कम त राख्दिन।
परान गयो। हाल त थाक्यो बेसरी। ल हाम्रो दाउरा साथीहरू, हाम्रो दाउरा काट्ने मान्छे। यस्तो कुरा यो त साह्रै ठुलो हुन्छ होला, ठिकैको सानो ल, अनि चाहिँ धेरै दाउरा लगिन्न, त्यही भएर यस्तो बनाएर बनाउँछु म, बनाएर अन्तिममा देखाउँछु। बहिनीले बनाउँदैछन्। अब घर गएर पानी पिउने त कान्ति खेला यसरी बहिनीलाई। मेरो चाहिँ भारी रेडी भयो। यस्तै हो साथीहरू। ए यस्तो ठुल्ठुलो डन डन बहिनीलाई ठुलो डोकोमा हाले भयो नि त नानी। अनि भारी चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी घर जान्छौँ साथीहरू। ल आया,
ओइ ओइ
होइन अहिले गएको छु क्या म। ल
होला है दिदी,
हामी चाहिँ ए गोरुङमा पो रहेछ,
गर्नु छ।
अँ कति। ल हामी चाहिँ गयौँ अब घरमा। ल ल ल गरम छ।
ल मलाई बोकाइदिनु।
वा
भनेको छ।
ल गयो अब। जे होस् रमाइलो भयो, हाँस्यो बेसरी। हामी चाहिँ जाँदैछौँ अब एकछिनमा घर पनि आइपुग्छौँ। धन्नै सोहा भइयो गाँठे आज। हामी बाटोमा आइपुग्यौँ। अब चाहिँ अब एकैछिनमा पुग्छौँ घर। गाह्रो बाहा भारिन बाङ्गी बाहारे त कता। ल हामी गइयो साथीहरू।
फाइनल्ली घर आइयो। अब चाहिँ भ्लगलाई म एन्डिङ गरिदिन्छु। मकैको फुला खाँदैछौँ। सम्पूर्णले अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ एकदम दिन चाहिँ अलिक बलियो रहेछ, न त मरेको थियो होला। ल फेरि अर्को भ्लगमा भेट्ने नै छौँ। सबैको समय शुभ रहोस्, यस्तै माया साथ सपोर्ट गरिदिनु होला। Okay, bye bye.